माओवादी जनयुद्ध हुँदै मुलुकको प्रधानमन्त्रीसम्म बनेका डाक्टर बाबुराम भट्टराईको राजनैतिक जीवन उतार चढावपूर्ण रहेको छ। नयाँ शक्ति निर्माणदेखि जनता समाजवादी पार्टी र नेपाल समाजवादी पार्टीसम्ममा पुग्दा उनको राजनैतिक उचाइ घटेकै छ। उनी राजनैतिक रूपमा शक्तिहीनताको बाटोमा लागे पनि उनले दीर्घकालीन योजनामा लागेको दावी गर्दै आएका छन्। त्यसलाई राजनैतिक रूपले सही भन्न सकिने अवस्था भए पनि माओवादी केन्द्रसँग एकता गर्ने विषयबाट पछि हटेका उनीमाथि अहिले सङ्गीन आरोपहरू लाग्न थालेको छ। नेसपाकै अध्यक्ष रहेका महेन्द्र राय यादवले बाबुराममाथि सङ्गीन आरोप लगाएका छन्। उनले बाबुरामले राष्ट्रपति बन्न नपाउँदा प्रचण्डसँग एकता गर्न नचाहेको दावी गरेका छन्। यति मात्रै नभएर बाबुरामले आफू राष्ट्रपति नबने पनि पत्नी हेसिला यमी भट्टराईलाई उपराष्ट्रपति बनाएको भए पनि त्यसको 15 दिनमै पार्टी एकता हुन्थ्यो भन्दै बाबुराममाथि सङ्गीन आरोप लगाएका छन्।
हामीलाई आरोप लगाउनुहुन्छ कि उहाँले संसद मन्त्री खानको लागि, त्यो वास्तवमा होइन। गङ्गाजीले भनिसक्नु भएको छ। र म भन्न चाहन्छु, डाक्टर साहब नेपाली जनताको बिचमा खडा हुनुपर्दछ। अब म त्यसको सशक्त गवाही हुँ केही कुराहरूमा, म सबै कुरा भन्न चाहन्न। उहाँलाई राष्ट्रपति बनाइदिएको भए उहाँको राष्ट्रपतिको प्रस्ताव थियो, यो पार्टी 15 दिनमा एकता हुन्थ्यो।
महेन्द्र रायले बाबुराममाथि लगाएका आरोप यति मात्रै छैन, बाबुरामले पार्टीलाई परिवारको जस्तो बनाउन खोजेको आरोप समेत उनको छ।
मैले यो राजनीति पार्टी उहाँको पारिवारिक जस्तो भयो, आफू श्रीमती, बुहारी, छोरी सबैको लागि राजनीति गर्न सकिन्छ। अनि प्रचण्डजीले मलाई सोध्नुभयो कसरी तपाईँ दिनुहुन्छ? पार्टी एकता गराउनुहोस्, बाबुरामले जे जे भन्छ सबै दिनुहोस्, पार्टी बिना एकता केही नदिनुहोस् मैले भनेको थिएँ प्रचण्डजीले। यथार्थ कुरा यही हो, सच्चाइ यही हो, लुकाउनु पर्ने कुरा होइन।
बाबुरामलाई लामो समयदेखि साथ दिँदै आएका नेसपाका सहअध्यक्ष गंगा नारायण श्रेष्ठ पनि बाबुरामको नियतमाथि प्रश्न गरिरहेका छन्। माओवादीलाई नजिकको मित्र शक्ति पनि भन्ने अनि नजिकको दुश्मन पनि भन्ने भन्दै श्रेष्ठले बाबुरामलाई प्रश्न गरिरहेका छन्।
हिजो त्यही दस्तावेज कसरी क्रान्तिकारी भयो, त्यही दस्तावेजको आधारमा नेकपा माओवादी केन्द्र सबभन्दा बढी नजिकको मित्र शक्ति कसरी भयो र आज नेकपा माओवादी केन्द्र आज फेरि दुश्मन शक्ति कसरी बन्न खोजिरहेको छ? त्यसको आधार के हो? मन पर्दाखेरि सबै कुराहरू सुगन्ध आउने, मन नपर्न थालिसकेपछि सबै कुराहरू दुर्गन्ध आउने हुन्छ। त्यो राजनीतिक इमान्दारिता हो।
किन एक्लिए बाबुराम? नेसपाभित्र बाबुराम घेराबन्दीमा परे पनि उनको सचिवालयमा बसेर लामो समयदेखि काम गर्दै आएका विश्वदीप पाण्डेले समेत उनलाई छाड्लान् भन्ने धेरैलाई लागेको थिएन। तर उनै पाण्डेले प्रधानमन्त्री प्रचण्डको युवा तथा सामाजिक विकास विज्ञको रूपमा नियुक्ति हुँदै बाबुरामलाई छाडिदिए। केही दिन पहिले मात्रै बाबुरामले 2084को चुनावबाट गोर्खाबाटै उम्मेद्वार बन्ने घोषणा गरिदिएका पाण्डेले नेसपा छाडेर माओवादी केन्द्रमा फर्किएका छन्। यसरी हेर्दा बाबुराम बिस्तारै पार्टी क्षयीकरणको चरणमा प्रवेश गरिरहेको देखिन्छ। नयाँ शक्ति निर्माण गर्दा ठूलो शक्तिसहित हिँडेका बाबुराम किन एक्लिन पुगे, यसको विश्लेषण भइरहेको छ। तर खास कारण भने पद र शक्तिको आसक्ति नै रहेको आरोप पछिल्लो समय जोरदार रूपले लाग्न थालेको छ। प्रचण्डसँग किन टाढिए बाबुराम? निर्वाचनका समय प्रचण्डलाई गोर्खा पुर्याएका बाबुरामले प्रचण्ड नै प्रधानमन्त्री बन्ने घोषणा गरेका थिए। तर उनले प्रचण्डबाट पटक पटक अपमानित भएको महसुस गरिरहेका छन्। प्रचण्डले बाबुरामलाई समाजवादी मोर्चामा संलग्न गराउन नचाहनु, सत्ता र शक्तिको पछि कुद्नु र पार्टी एकतामा समेत महेन्द्र रायलाई प्रस्ताव पठाउनु लगायत विषयले बाबुराम टाढिएका हुन्। यति मात्रै नभई प्रचण्ड प्रधानमन्त्री बन्ने र बाबुराम राष्ट्रपति बन्ने भनी प्रारम्भिक समझदारी नै भएको उनीहरू निकटस्थले स्वीकार्ने गरेका छन्। पछि राजनैतिक रूपमा समेत समीकरण उथलपुथल भएपछि उपराष्ट्रपतिको विषय पनि प्रचण्डले नै प्रस्ताव गरेको बताइन्छ। यी सबै विषयमा प्रचण्डले समीकरणको सन्तुलन मिलाउन सल्लाह नै नगरी आफू खुसी गर्न थालेपछि बाबुराम चिडिन पुगेको बताइन्छ। अझ उनीहरूबीच प्रचण्डले राजकीय सत्ता सम्हाल्ने र बाबुरामले विचार दर्शनको क्षेत्र सम्हाल्ने गरी सहमति नै जुटेको थियो। तर प्रचण्डले बाबुरामलाई वास्ता गर्न छाडेपछि बाबुराम बिच्किएको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।